आकाशमा बादल छाएको देख्दा शीतलताको आभास हुन्छ, तर केही बेरमै घामको प्रकाशमा परिणत हुन्छ अनि केही छिनमा त्यो शीतलता केवल छाया मात्र बन्न पुग्छ। यस्तै यस्तै क्रूर शिशिरको मौसममा एउटा मरुभूमि जिन्दगीको हवाला दिँदै लालुपाते फूल नै यस्तै हो। यही हो यसको विशेषता, जुन शरद ऋतु र वसन्त ऋतुमा फुल्न जान्दैन। उसलाई फुल्न त शिशिरको जाडो एवं नाङ्गोपना र मरुभूमिको सुक्खा नै चाहिन्छ, अनि मात्र आफू सर्वाङ्ग नाङ्गिएर भए पनि टुप्पोमा फुल्दछ एक अद्वितीय सौन्दर्यमा। हो, नारीको जीवनमा कहिले उजाड मरुभूमि त कहिले फुलै फुलको बगैँचा। यस बगैँचामा पनि अति आनन्ददायी न्यानो घामको किरणमा पुतली र अन्य चराचुरुङ्गीहरू मिठो मङ्गल गीत गाइरहेछन् मधुर स्वरमा। जब वसन्त आउँछ अनि मात्र उसको यौवन जल्छ, टुप्पोको लाली हरियो पातमा मिलाउँछ। तर हुन सक्छ आज मात्र उनको आँखा लागेको त्यो फुलको सौन्दर्यले कता कता उनलाई कुतकुत्याउँछ, आकर्षित गर्छ, फेरि एकपछि अर्को बिलाउँदै जान्छ। उनी सोध्छिन्, हाम्रो पनि त जीवन यसरी नै दुःखै दुःखमा फुलेको छ, यो जस्तै हामी पनि त बाहिर बाहिर हाँसेको हुनुपर्दछ। नितालाई लाग्छ वास्तवमा यो फुल कठोर शिशिरमा हाँसेको हाँसो होइन कि उसले फुल्न बाध्य गराएको मात्र हो। जब एक नारीको एक अवाला पुरुषसँग सम्बन्ध गाँसिन्छ, त्यसमा हरेक क्षणका दुःख वेदनाहरूलाई अँगाल्दै लैजानुपर्छ। तर खै फुलले प्रतिक्रिया जनाएको छ र? मान्छे त चेतनशील प्राणी पो हो त। निता मनमनै गम्छिन्। पुरुष प्रधान समाजले नारीलाई केवल शौकिन फूल सम्झेको छ, रसदार। यिनीहरू त माहुरी हुन्, पुतली हुन्, जसले नारीको कोमलता र सौन्दर्यतालाई निमेषले चुस्ने रस मात्र सोचेको छ। निता भावुकताको कुवामा उम्रेर खोला नाला नदी हुँदै सागरमा पुग्छिन् कि उनी के पत्ता। उनी एक्कासी कल्पनाको संसारमा पुग्छिन् अनि सपना मात्र देख्छिन्। मक्किँदै गएको रुख एक्कासी गर्ल्याममा ढल्छ। उनको सपना सब चकनाचुर हुन्छ र केही छिनमै हुरी बतासले बेपत्ता बनाउँछ। यसरी उनमा खिन्नताको भाव पैदा हुन्छ। आफ्नो दुःख वेदना बिसाउने एउटा चौतारीसम्म छैन उनीसँग। यसै बखत पुरुषको तीक्ष्ण बाण यसरी खनिन्छ। त पापिनी वेश्या, यो घरबाट तुरुन्त निस्किजा। भोलि फेरि मेरो घरमा तेरो अनुहार देख्नु पर्यो भने त बेग्लै हुन्छ कुरा। आजको दिनसम्ममा तेरी छोरीलाई पनि लिएर निस्की। यस्तै अनेक तरहका गाली गलौजका साथै लाठी मुङ्ग्री ऊमाथि बज्रन्छन्। बिचरा निता आफ्ना लुगाफाटाको कुम्लोसहित 2 वर्षकी छोरी सोनुलाई साथमा लिएर औँसीको रातमा बाध्यतावश बाहिरिन पुग्छिन्। त्यो निष्पट अँध्यारो मध्यरातमा निता एक बालक सोनुको साथमा आफ्नै जीवनका दुःखद क्षण आँसुका धाराले बगाउँदै जीवन बिताइरहेकी छिन्। मान्छेलाई यो जिन्दगीले कहाँदेखि कहाँ पुर्याउँदो रहेछ यसै भन्दै। हो, यस दुनियाँमा कति पुरुष कति नीच प्रवृत्तिका हुन्छन् जो आफ्नी पत्नीको सतीत्व जबरजस्ती लुटिँदा अझ पत्नीलाई नै लत्याउने। आखिर लुट्ने पनि त पुरुष नै हो, आखिर किन ऊ बुझ्दैन? जहाँ कुनै प्राणी नै छ न त उपजाउयुक्त ओसिलोपना नै छ भने केवल प्रचण्ड ताप, तिर्खा र बालुवाको छार उडाउने हुरी। यदि कुनै प्राणी कथम कदाचित आइपुगे भने पनि मर्छन् तिर्खाले छटपटिएर। अझ मृगहरू त भ्रममा परी त्यसै मर्छन्। पानीको तालसम्म पुग्न खोज्दा खोज्दै यसरी विगतको याद लामो समयसम्म पनि अमिट छप्प झैरहेकोले आमा छोरीको जिन्दगीभर दुःखै दुःख, पीरै पीर अनि वेदना र आँसुका धारहरूमा बितिरहेको छ। विरहले रोएको रातमा तिर्सनाले छोएको छातीमा, विरहले रोएको रातमा तिर्सनाले छोएको छातीमा, सधैँ नजर लाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजर लाऊ मलाई मुटु दुखेको बेलामा। रानीगाउँ 9 मेदिबुङ 5 थर हाल श्री पृथ्वी उच्च मावि यासोकबाट सुमित्रा गजुरेल सुमीजीले लेखी पठाउनु भएको यो छोटो कथा सँगसँगै तपाईँलाई हार्दिक स्वागत अभिवादन कार्यक्रम भावनामा म सबिनको। यो कार्यक्रम भावना तपाईँ प्रत्येक बिहिबार अनि आइतबार बेलुकी 7:10 बजे सुन्न सक्नुहुन्छ। कार्यक्रममा आइतबार म तपाईँकै वास्तविक अथवा तपाईँले सृजना गर्नुभएको काल्पनिक सन्देशमूलक कथा प्रस्तुत गर्छु भने मित्र प्रेमले तपाईँकै मौलिक साहित्यिक सृजनाहरू, गीत, कविता, गजल, मुक्तक आदि प्रस्तुत गर्नुहुन्छ। यदि तपाईँको पनि वास्तविक जीवन कथा लेखी पठाउन चाहनुहुन्छ अथवा सृजना गर्नुभएको काल्पनिक सन्देशमूलक कथा पठाउन चाहनुहुन्छ भने तपाईँको लागि हाम्रो ढोका सधैँ नै खुल्ला छ।
कार्यक्रमको ठेगाना हो कार्यक्रम भावना, रेडियो मेन्छ्याइम, म्याङलुङ 1, रतनपुर, तेह्रथुम। कार्यक्रम भावना, रेडियो मेन्छ्याइम, म्याङलुङ 1, रतनपुर, तेह्रथुम। यही जानकारी सँगसँगै अब भने चाहिँ म तपाईँलाई आजको मुख्य कथातर्फ लान चाहन्छु। आज म दुर्गा दर्शन लिम्बूले आठराई चुहानडाँडा 1 फुङसिङबाट पठाउनु भएको एउटा वास्तविक जीवन कथा प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त दुर्गा दर्शनजीलाई धेरै धेरै धन्यवाद कथा लेखी पठाउनु भएकोमा। दुर्गाजी जस्तै तपाईँ पनि कथाहरू लेखी पठाउँदै गर्नुहोला, यही अनुरोध सँगसँगै अब भने लागौँ दुर्गा दर्शन लिम्बूजीले आठराई चुहानडाँडा 1 फुङसिङबाट लेखी पठाउनु भएको यो कथा, जसको शीर्षक छ श्रद्धाञ्जली। जुन कथा सुरु हुन्छ, देश बदल्न होनहार योद्धाहरूको खाँचो हुन्छ संसारमा। होनहार योद्धा कमै मात्र हुन्छन् आफ्नो प्राणमा। देशको उज्जवल भविष्य देख्ने सपुतहरू कैयौँ बलिमा चढाइए। वर्षौंदेखि सुन्दर देशको कल्पना गर्ने जनताहरू पटक पटकको धोका र राजतन्त्र विरुद्ध 2052 सालको अन्त्यतिर नेकपा माओवादीका नाममा सशस्त्र विद्रोहको श्री गणेश भयो। सयौं होमिए क्रान्तिमा देशको मुहार फेर्न भनेर जनयुद्ध दिन दुई गुणा रात चौगुणाका दरले बढ्दै गरेको समाचारहरूबाट प्रष्ट आभास हुन्थ्यो। नेपाल आमाका कैयौँ सन्तान सिद्धिँदै थिए। अब त झन् सङ्कटकालको घोषणा भयो रे। सबै सञ्चार माध्यम यसै भन्दै थियो। कहिले जनमुक्ति सेना त कहिले शाही सेनाको कतिखेर मर्छ त्रासै त्रासबाट। दुई ढुङ्गा बीचको तरुल जस्तै बन्नु परेको थियो जनताले। 2059 सालको अन्त्यतिर जनमुक्ति सेनाको टोली प्रवेश गर्दै थियो। प्रशस्त पहराका साथ हाम्रै घरमा पनि सेल्टर लिएको थियो। जनमुक्ति सेनाले धेरैचोटि आउने जाने गरेर होला एकजना दाई वा बसन्त उपनामले चिनिने दाई मेरो साथी जस्तै बन्नुभएको थियो। आज पनि प्रष्ट याद छ मलाई, उहाँको मुहार सधैँ मलिन हुन्थ्यो। त्यो पल टोलीलाई पहरा दिने उहाँको सेन्ट्री बस्ने पालो आएको थियो। उहाँले मलाई सँगै जान कर गर्नुभएकोले म पनि उहाँसँगै गएँ। सोचे आज मौका पर्दैछ उहाँको मलिन अनुहारको रहस्य खोल्ने। यही सोचेर मैले केही सङ्कोच गर्दै भने, दाई एउटा कुरा सोधौँ। उहाँ भन्दै हुनुहुन्थ्यो, भन न के कुरा हो? मैले प्रश्न राख्दै भने, तपाईँको घर चाहिँ कहाँ हो दाई? उहाँको उत्तर, भाइ मेरो घर मोरङ भैरवन। फेरि मेरो प्रश्न, कहिलेदेखि लाग्नु भएको नि? उहाँले फेरि थप्नुभयो यसको उत्तर, झन्डै 3 वर्ष जति भयो होला। मेरो जिज्ञासु मस्तिष्क कहाँ मान्थ्यो यति प्रश्न र उत्तरहरूले मात्र। अझै सोध्दै थिएँ, अनि किन यस्तो दुःख पाउन हिँड्नु भएको त? उहाँ केही छिन घोरिरहनुभयो। मैले पनि उहाँको मलिन अनुहारमा हेरिरहेको थिएँ। उहाँको परेली चिसो भएर आयो। उहाँ भन्दै हुनुहुन्थ्यो, भाइ हुन त म देश र जनताको हितमा लड्न हिँडेको, तर यसको कारण। उहाँको परेलीका डिल आँसुका थोपाले नाघिरहेका थिए, तर पनि जबरजस्ती बोल्दै हुनुहुन्थ्यो, भाइ यसको कारण धेरै छन्। उहाँको परेली भिजेको देख्दा मेरा आँखाहरू पनि कतिखेर रसाइसकेछन् पत्तै भएन। सबिन दाई, फेरि मैले कर गरेँ, भन्नुहोस् न दाई के कारण छ त्यस्तो? मैले कर गरेपछि उहाँले आफ्ना जीवनका कहानीहरू यसरी सुरु गर्नुभयो। प्रेम बाँच्ने आधार हो। जुन बाँच्ने आधार नै टुटेपछि बाँच्नुको अर्थ के नै हुँदो रहेछ र भाइ? धेरै वर्ष अघिदेखि प्रेम गर्थे प्रकृतिलाई। एउटै गाउँ, एउटै स्कुल, एउटै कक्षा थियो हाम्रो। सायद लाग्थ्यो हाम्रो मन पनि एउटै छ, तर मात्र फरक छ सम्पत्तिका थुप्राहरू। उनले पनि सहजै स्वीकारेकी थिइन् पिरतीका गुच्छाहरू। त्यति बेला उनले पनि मुस्कुराउँदै भनेकी थिइन्, बसन्त, सपना पनि विपनामा परिणत हुँदो रहेछ। त्यति बेला म यति खुसी भएको थिएँ कि भविष्यका सुन्दर सपना मनभित्रको बगैँचामा फुलाइरहेको थिएँ। लाग्थ्यो संसारमा मरुभूमि कहीँ छैन। हो भाइ, मैले प्रकृतिलाई पटक पटक सम्झाउने गर्थे, प्रकृति, तिमी र मेरो बीचको प्रेममा कतै सम्पत्तिका पर्खालहरू त उभिँदैनन्। उनी त्यतिखेर भन्ने गर्थिन्, बसन्त, तिम्रो र मेरो प्रेम यति निश्चल छ, यति चोखो छ र यति अटल छ कि जसलाई संसारका जस्तो सुकै शक्तिले पनि भत्काउन सक्दैन। हो, उनी यसै भन्थिन् भाइ। तर यति नभन्दै उहाँका आँखामा थाम्दा थाम्दै पनि आँसुका वर्षा भइरहेको थियो। हो सबिन दाई, पछाडितिर फर्की खल्तीबाट रुमाल झिकी आफ्नो आँसु पुस्दै उहाँ भन्दै हुनुहुन्थ्यो, तर बाचा र कसमहरू त केवल चिसो सिरेटो छेक्ने सिरक मात्र रहेछ भाइ, जुन जाडोबाट बच्न ओढिन्छ। हो भाइ, प्रकृति र मेरो परिवारमा आकाश र पतालको फरक थियो, तर पनि मैले उनलाई दिने माया संसारमा वास्तविक प्रेमी प्रेमिकाले गर्ने माया भन्दा पनि निश्चल थियो। सँगै स्कुल जाने, सँगै आउने, मिठा मिठा कुरा गर्ने, कति सुखमय थियो त्यो जीवन। हाम्रो प्रेम देख्ने जो कोही साथीहरूले भन्ने गर्थे, माया होस् त प्रकृति र बसन्तको जस्तो। यसो भन्दा कति खुसी हुन्थ्यौँ हामी। तर त्यो सुन्दर प्रेम आकाशमा उड्दै गरेको चखेवा र चखेवीको जोडीलाई कुनै ब्याधाले बाणले हानेर छुटाएको चाहिँ भयो। हाम्रो चोखो मायामा समाजका कलङ्कित पर्खालहरू, धनी र गरिबका भेदहरू थुप्रिए चाहिँ लाग्न थाले। लाग्यो त्यो हाम्रो खुसी र रमाइला सपनाहरूको सृष्टि गर्ने भगवान स्वयंलाई पछिन भगवान त्यो सुन्दर संसारमाथि वज्रपात गर्दै थिए। अनि चाँडै खुसीको अन्त्य हुँदै वेदनाको मिरमिरे उदाइरहेको थियो। त्यो हाम्रो चोखो प्रेम प्रकृतिको घरमा थाहा पाएछन्। प्रकृतिलाई आफ्नो बाबाबाट भयङ्कर अपराधीको व्यवहार गरिएछ। हो भाइ, साँच्चै प्रकृति प्रकृति नै थिइन्, तर उनीमाथि यत्रो दानवीय व्यवहार, त्यो पनि आफ्नै परिवारबाट, मैले कल्पना गर्न सकिनँ। भाइ, कसैलाई चोखो माया गर्दा पनि यत्रो सजाय पाइँदो रहेछ। सायद म धनी भएर प्रकृतिसँग प्रेम गर्दा त्यो कलङ्कित शब्दहरू मेरा कानहरूले सुन्नुपर्ने थिएन होला। तर म गरिब भएका कारण प्रकृतिले मलाई प्रेम गर्दा ऊमाथि यत्रो वज्रपात भएछ। उनीसँग एक हप्ता जस्तो भेट पनि भएन। उनी स्कुल समेत आएनन्। मलाई त उनको साथीहरूबाट मात्र थाहा भयो। यसै गरी प्रकृति स्कुल नआएको पनि झन्डै 10 दिन बितिसकेको थियो। मिरमिरे उषाले शीत पिएर चोखिँदै थियो। प्रकृतिको घर छेउको सडकमा एकजना दुईजना गरी मान्छे जम्मा हुँदै थिए। हो भाइ, केही बेरमै प्रकृतिको घरको आँगन भरियो। त्यो दृश्य हेरिरहेको थिएँ। केही छिनमै मेरो साथी प्रकाशको आगमन मेरै घरतिर हुँदै थियो। म पनि त्यो भिड किन जम्मा भयो भनेर थाहा पाउन उत्सुक थिएँ। प्रकाश मेरै छेउमा आयो। मैले सोध्नुभन्दा अगाडि ऊ भन्दै थियो, प्रकृतिका बाबाले आज पञ्चा राख्नुभएको रे। यति मात्र उसले के भनेको थियो, म सयौं फिटको छाँगाबाट खसे जस्तै भए। हो भाइ, त्यो सुन्ने बित्तिकै म एकैचोटि हजारौं अरिङ्गाले डसेको जस्तै भए। प्रकृतिको बाबाले पञ्चा राख्नुभएको रे, किन राख्नुभएको रे? प्रकाश भन्दै थियो, प्रकृतिलाई प्रेम गर्न बाध्य बनाइस् रे तैँले। यो सुन्न साथ म झन् फसादमा परे। त्यतिखेर सम्झे, सहारा प्रकृति त छिन्, उनले सब कुरा भनिहाल्ने छिन्। यस्तै सोची त्यही भिडतिर लागे। भिडको छेउमा मात्र के पुगेको थिएँ, सयौं अश्लील शब्दहरू प्रयोग गरिए म माथि। यताउता हेरे, एक छेउमा प्रकृति निन्याउरो मुख लाएर बसेकी थिइन्। प्रकृतिका बाबा भन्दै हुनुहुन्थ्यो, तँलाई आफ्नो स्तर थाहा छ? प्रकृति कसकी छोरी र त कसको छोरा? मेरो छोरीलाई तेरो कहीँ नभएको प्रेम स्वीकार्न बाध्य गराउने त को होस्? तब मैले मलिन स्वरमा भने, होइन होइन काका, मैले बाध्य गराएको होइन। उनी प्रकृति पनि त मलाई माया गर्छिन्। यति मात्र मैले के भनेको थिएँ, म माथि कैयौँ लाठी बजारिए। मेरा रसिला आँखाले प्रकृतितिर हेरिरहे।
उनी चुपचाप बसेकी थिइन्। फेरि कतैबाट ठूलो स्वरमा कोही बोल्यो, भनिदेऊ प्रकृति, यसले तिमीलाई बाध्य गराएको हो कि होइन? अब ममा पनि केही आशा जाग्यो। प्रकृतिले मेरै पक्षमा बोल्नेछ। उनी अकमकाउँदै थिइन्। उनले अकमकाउँदै नै बोली, हो हो, उसले बाध्य गराएकै हो। प्रकृतिले यसो भन्न साथ म कसो गरौँ, के भनौँ, कता जाउँ, दोष हातमा परे। आफ्नै मुटु आफ्नै सामु चिरिन्छ भने मेरो सहारा अब भगवान बाहेक को हुन्छ र? म रोएँ, कराएँ, तर त्यो स्वार्थी समाजको अगाडि म एकजनाको के नै लाग्यो र? फेरि पनि प्रकृतिलाई सोध्दै थिएँ, प्रकृति, के मैले तिमीलाई प्रेम गर्न बाध्य गराएको हो? उनी आकाश गर्जेर चिच्याइन्, तिमीहरू जस्तो भिखारीहरूले हाम्रो सम्पत्तिमाथि कुदृष्टि राखी यस्तै प्रेम स्वीकार्न बाध्य गराउँछौ। त्यसमध्येको तँ पनि एउटा होस्, तैँले बाध्य गराएको होस्। यसै भनी हो भाइ, प्रकृतिले मलाई यसै भनी। सबिन दाई उहाँले आफ्नो कहानी मलाई सुनाउँदै जानुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो, भाइ, त्यसपछि कति वर्षीय लाठीहरू त्यो नुनको सोझो गर्ने समाज फैसला गर्दै थियो। मलाई 2 वर्षको लागि गाउँ निकाला र फेरि पनि प्रकृतिसँग बोल्ने प्रयास मात्र गरेको थाहा पाए समाजले गम्भीर अपराध ठहर गरी मुद्दा समेत हाल्न सक्ने। म त्यो फैसलाको प्रतिवाद कहाँ गर्न सक्थेँ र भाइ? त्यो पनि आफ्नै मुटु दुश्मन भई आफैसँग युद्धभूमिमा उत्रिदिँदा। हो, म त्यो फैसला स्वीकार्न बाध्य भएँ। तर अझै पनि केही आश्वासन दिइँदै थियो। मैले बाध्य गराएकै हो, गल्ती गरे भने स्वीकार गर, एकचोटिलाई माफ दिइनेछ। यही स्वीकार्न बाध्य गराइदिए थियो मलाई। तर बरु म त्यो गाउँ छोड्न तयार भएँ, तर मैले नगरेको अभियोग स्वीकार गर्न सकिनँ। म भोलिपल्टै गाउँबाट बाहिरिएँ देश र जनताको पक्षमा। सबिन दाई, बसन्त दाई यसरी नै आफ्नो व्यथा मलाई सुनाइरहनु भएको थियो। यसरी नै उहाँको व्यथा मसँग बाँडिरहनु भएको थियो। उहाँको रुँदा रुँदै आँसु पनि खस्न छोडिसकेको थियो। केवल परेली मात्र उभानो थियो। अनि अब त हिक्क हिक्क आवाज मात्र निस्किरहेको थियो। मेरो पनि थाम्दा थाम्दै आँसुले नयन भिजिसकेको थियो। उहाँ अझै थप्दै हुनुहुन्थ्यो, हो भाइ, म भिखारी नै थिएँ, तर मात्र मायाको। प्रकृतिले मलाई यत्रो दोष थोपरी, त्यसैले आज थाहा पाइसकेको छु धनको महत्व कति हुँदो रहेछ भनेर। हुन त भन्छन् माया निश्चल एवं पवित्र हुन्छ, तर सम्पत्तिको कलङ्कित पर्खालहरू किन उभिन्छन्? किन रूपको महत्व हुन्छ? प्रेम त केवल पवित्र आत्मासँग, चोखो मुटुसँग गरिन्छ भन्ने लाग्थ्यो। तर प्रकृतिको म प्रतिको व्यवहारबाट, त्यो सामन्ती समाजबाट प्रष्ट भयो, यो आडम्बरी समाजमा पैसासँग प्रेम गरिँदो रहेछ, रूप र सौन्दर्यसँग माया बस्दो रहेछ। उहाँ भन्दै हुनुहुन्थ्यो, भाइ, तर म यो खोक्रो समाजका कृत्रिम यथार्थलाई बिल्कुल मान्दिनँ र यसको विरोधी हुँ। मलाई त लाग्छ प्रेम एउटा प्राकृतिक हिमशृङ्खलाबाट स्वच्छन्द रूपमा बग्ने नदी हो, बाह्रै मास चलिरहने मन्द समीर हो, जो कलकलाउँदै कसैको अञ्जुलीमा भरिन पुग्छ र मन्द रूपमा बहँदा बहँदै कुनै पहाडमा स्पर्श हुन्छ। तर मात्र यो त मेरो सोचाइ हो। अनि चोखो माया गर्ने मायालुहरू यसै भन्छन्, मैले प्रकृतिलाई प्रेम गरेँ, उनले मलाई गतिलो प्रत्युत्तर दिए, तर अझै पनि उनको माया मेरो छिया छिया भएको हृदयमा अडेकै छ। उनलाई नै सम्झेर जीवन जिउँदैछु, जीवनभरि उनलाई नै माया गरिरहनेछु भाइ। उनको यादमा कति तडपे, कति रोएँ, सायद त्यो कसैलाई पनि थाहा छैन, मात्र मात्र मेरो विक्षिप्त हृदय बाहेक। थाहा छ त केवल भगवानलाई। यसै भन्दै हुनुहुन्थ्यो बसन्त दाई। आफ्नो झोला खोल्दै हुनुहुन्थ्यो उहाँले र फेरि उहाँ थप्दै हुनुहुन्थ्यो, भाइ, उनका यादमा बगेका आँसुहरू यही डायरीमा सङ्घालेको छु।
हालै छन् भाइ। उहाँ डायरी मेरो हातमा थमाउँदै हुनुहुन्थ्यो। डायरी खोले, प्रकृतिका नाममा लेखिएका लेखहरूको ओहिरो थियो। मात्र उनको नाममा लेखिएको पत्र पढे। भाइ, यो पत्र प्रेषित गर्ने तयारीमा छु। उनले त घृणा गरी मिल्काइन्, तर मेरो मनले उनलाई कहिले घृणा गरेको छैन। उहाँले चिठीमा यस्तै यस्तै लेख्नुभएको थियो। प्रकृति, उज्जवल भविष्यको कामना। तिम्रो नाममा अन्तिम पत्र कोरिरहेको छु। तिमी र तिम्रो समाजले भिराएको भिखारीको दोसल्ला ओढी भिख माग्दै हिँडिरहेको छु, मात्र समानताको र हत्यारा हुँदैछु सामन्तीको। प्रकृति, विगतका चोखो माया भुल्ने तिम्रो कठोर हृदय यस्ता शब्दहरू कहाँ पच्न सक्थ्यो होला र? तर तिम्रो मात्र होइन, संसारको भिखारी या त प्रेमको भयङ्कर अपराधी सम्झी उसका रहस्यमय शब्दहरू सम्झी एक दृष्टि मात्र लगाइदेऊला। साँच्चै प्रकृति, तिमीलाई आफ्नै सम्झी आत्माहरू समर्पण गर्दा यस्तो सजाय दिलायो। सायद त्यो तिम्रो लागि कुनै हत्यारालाई फैसला भएको मृत्युदण्डको सजाय होला। तर बिल्कुल त्यो मेरो लागि चुनौती र अवसरको बाटो हो। यही बाटो हिँड्न सकेछु भने पक्कै तिम्रो निजी समाज मेरो पनि हुन सक्छ र तिमी पनि हिँड्न सक्छौ यही बाटो। प्रकृति, तिमीलाई मैले चोखो माया दिएकै थिएँ। मेरो माया गरिब थिएन, मेरो मन भिखारी थिएन, मात्र मेरो संसार गरिब थियो। तर प्रकृति, तिमीलाई यो दुनियाँको संसारमा त हिँडाउन अवश्य सक्ने थिइनँ होला, तर मेरो आफ्नै संसारमा डोर्याउन त थिएँ नि। हो प्रकृति, तिमीलाई गरेको चोखो प्रेम अब चाँडै नै बदली दानमा परिणत हुँदैछ। संसारले भन्ने गर्थ्यो नि प्रकृति, प्रेम प्राप्ति मात्र होइन, यो त्याग र बलिदान पनि त हो। अनि पाउनु मात्र माया होइन, गुमाउनु पनि त प्रेम हो। साँच्चै प्रकृति, हाम्रो मायालाई चाँडै त्यागमा परिणत गर्दैछु अनि हिँड्दैछु समानताको भिख माग्दै। अन्त्यमा प्रकृति, यही भिख माग्दा माग्दै मेरो एक मुठी प्राण अन्त्य भए। तिम्रो त्यो सुन्दर परीले नरसाउनु ल। कतै त्यो मेरो बतासका सहाराहरू तिम्रो कानसम्म पुगी त्यो खबर सुनाए पनि मलाई सम्झी आँसु नबगाउनु ल। संयोग भए तिमी दोलही बन्दाको आँसु र मेरो लासका खरानी एकै ठाउँमा मिली सागरमा परिणत होस्। यति भए मेरो विक्षिप्त र मृत आत्माले तिमीलाई सधैँ कल्याणको आशीर्वाद दिनेछ। बस आशीर्वाद दिनेछन् उही भिखारी बसन्त। म जति जति पत्रका शब्दहरू पढ्दै जान्थे, उहाँका आँखा त्यति नै रसाउँथे। हो सबिन दाई, मेरो गला अवरुद्ध भयो, केही बोल्न सकिनँ। त्यत्तिकैमा उहाँको सेन्ट्री बस्ने पालो सिद्धियो। म पनि करौँ मनका साथ घर लागे। उहाँहरू पनि बिदा हुनुभयो। करिब 15 दिनपछि बिहान 7 बजेको थियो। रेडियो खोले, समाचारमा घन्कँदै थियो, सुरक्षा फौजको कारबाहीमा 5 आतंककारीको मृत्यु। क्रमशः नाम वाचन हुँदै गयो। मोरङ घर भई बसन्त उपनामका विक्रम राई। 81 उही दिन सम्झे, पक्कै उहाँ नै हुनुपर्छ। मेरो अनायासै परेली रसाए। धेरै सोचे, सोच्नै सकिन। सम्झे, प्रेमको चेतनाले समानताको भिख माग्दै हिँडेको एउटा वियोगी सपुत माटोमा बिलायो। यसरी नै कैयौँ सपुतहरू शहीद भए, केवल देश र जनताको लागि। उहाँले त्यो पत्र प्रकृतिको नाममा प्रेषित गर्नुभयो या भएन, मलाई थाहा भएन। तर वास्तविक प्रकृतिलाई 2 थोपा रगत र एक मुठी प्राण सम्प्रेषण गर्नुभयो, केवल समानताको लागि। आशा छ त्यो प्रेषित पत्र चाँडै सबैको मन मस्तिष्कमा पुग्दैछ अनि चाँडै नै प्रकृति जस्ता प्रेमलाई पैसामा रूपान्तरण गरी गरिबको मायालाई सम्पत्तिले उपेक्षा गर्नेहरूको दिमागमा पुग्दैछ। हो सबिन दादा, उहाँकै प्रेम कहानीबाट प्रष्ट थाहा भयो, असफल अनि झुटो प्रेमका बाधकहरू मात्र धन सम्पत्ति होइन र रूप सौन्दर्य मात्र होइन, त्यसको पर्खाल सामन्ती समाज, पुँजीवाद परम्परा र दाइजो प्रथा पनि रहेछ। तर त्यसको चाँडै नै अन्त्य हुँदैछ र अन्त्य गर्नुपर्दछ। सुनेको थिएँ प्रेमलाई परिभाषित गर्ने प्रेमीहरू भन्ने गर्थे, प्रेम त दुई निश्चल आत्मा र चोखो मुटु माझ बस्छ।
यसलाई कसैको ग्रेट वालले छेक्न सक्दैन, न त यसको उदाहरण नै छन्। त्यो धरतीले आकाशलाई गरेको प्रेम, नदीले किनारलाई गरेको माया अनि बादलले पहाडलाई गरेको चुम्बनहरू कति निश्चल होलान्। तर एउटा धनको स्वार्थी जालमा परी प्रेमलाई लत्याउँदा प्रकृतिले मात्र बसन्तलाई गुमाइनन्। हामी सबैले आज बसन्तलाई गुमायौँ, तर पनि उहाँको नाम साँच्चै बसन्त नै हुनेछ। उहाँ अमर हुनुहुनेछ। उहाँको सपना हामीले पुरा गर्नैपर्छ। धेरै वर्षपछि भए पनि फेरि उहाँ र उहाँ जस्ता योद्धाहरूको मृत आत्माले शान्ति पाओस्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मात्र श्रद्धाञ्जली, बस श्रद्धाञ्जली। आज हामीले आठराई चुहान डाँडा 1 फुङसिङ तेह्रथुमबाट दुर्गा दर्शन लिम्बुजीले पठाउनु भएको श्रद्धाञ्जली शीर्षकको कथा सुन्यौँ। दुर्गाजी, फेरि पनि एकपटक तपाईँलाई धन्यवाद दिन चाहन्छु र दुर्गाजीसँगै तपाईँलाई पनि के अनुरोध छ भने तपाईँ पनि आफ्नो यस्तै कथाहरू अनि साथमा गीत, कविता, गजल, मुक्तकहरू कार्यक्रम भावना, रेडियो मेन्छ्याइएम, म्याङलुङ 1 रतनपुर तेह्रथुमको ठेगानामा प्रेषित गर्दै गर्नुहोला। तपाईँको भावनालाई हामी सधैँ स्वागत गरिरहेका छौँ। यही अनुरोध सँगसँगै आजको भावनाको बसाइबाट म सबिन छुट्टिन्छु। तपाईँको आजको रात्रि सुखद बितोस्। नमस्कार, सेवारो।